नमस्कार, म अर्जुन ज्ञवाली। के गृहमन्त्री सुदन गुरुङको फेरि राजीनामा आउन थालेको अथवा उनको राजीनामाका पछाडि कारण के छ त? अब इतिहासलाई हेर्ने हो भने 7 साल पछि, 7 साल पछिको इतिहासलाई हेर्ने हो भने मोहन शमशेरको मन्त्रीमण्डलमा बिपी कोइराला पनि गृहमन्त्री बनेका थिए। उनी मोहन शमशेर प्रधानमन्त्री, बिपी गृहमन्त्री बनेका थिए प्रारम्भमा, 7 सालको परिवर्तन पछिको प्रारम्भमा। त्यति बेला उनी पनि विवादमा परेर गृहमन्त्रीबाट राजीनामा दिएका थिए। त्यति बेला मोहन शमशेर जबरा प्रधानमन्त्री र परराष्ट्र मन्त्री, बबर शमशेर जबरा रक्षा मन्त्री, बिपी कोइराला गृहमन्त्री, सुवर्ण शमशेर अर्थमन्त्री, चुडाराज शमशेर वन मन्त्री, गणेशमान सिंह उद्योग वाणिज्य मन्त्री र भद्रकाली मिश्र यातायात मन्त्री, निरिपजङ राणा शिक्षा मन्त्री, यज्ञबहादुर बस्नेत स्वास्थ्य र भरतमणि शर्मा खाद्य तथा कृषि मन्त्री त्यति बेला बनेका थिए। त्यो वास्तवमा त्यो 7 सालपछिको सरकार भनेको एबी र सी क्लास राणाहरूको थियो। त्यो पछि जब 2008 साल कार्तिक 20 गते, मैले यो इतिहास किन ल्याउन खोजेको भन्दाखेरि जस्तो गृहमन्त्रीको राजीनामाको चर्चाका पछाडि के छ त, कतै यो पछिल्लो भएको रोकिएको भएको त नभनौँ, रोकिएको स्वतन्त्र तिब्बत सम्बन्धी जो अन्तर्क्रिया र अन्तर्राष्ट्रिय दबाब छ, कतै यो काहीँ न काहीँ जोडिएको त होइन? यो प्रश्न चिन्ह चाहिँ यहाँनिर खडा छ। किनभने यसै बिचमा प्रधानमन्त्रीले भारतीय र चिनिया राजदूतहरूलाई छुट्टा छुट्टै भेट्नु, स्वतन्त्र तिब्बत सम्बन्धी काठमाडौँ विश्वविद्यालयले गर्न थालेको अब त्यो एउटा अन्तर्क्रिया गोष्ठी रोकिनु, त्यो त्यति बेला रोकियो, सबै नामहरू सार्वजनिक भइसकेपछि रोकिनु र यस बिचमा गृहमन्त्रीको राजीनामाको चर्चा चल्नु, किनभने यी विषयहरू संवेदनशील छन्। जस्तो तपाईँको पञ्चायतकालमा पनि जब भृकुटी मण्डप घटना घट्यो, भृकुटी मण्डपमा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल सहित जो काङ्ग्रेसका उदण्ड युवाहरूले त्यति बेला त्यहाँ माओको तस्बिरमाथि उनीहरूले चाहिँ के भन्दा अब लात्तीले हान्नेदेखि लिएर विविध घटना घटाए। त्यति बेला चिनियाहरूले यस्तै गरी कडा आपत्ति जनाइसकेपछि राजा महेन्द्रले सूर्यबहादुर थापाको सरकार अपदस्थ गरेर कीर्तिनिधि विष्टको नेतृत्वमा सरकार बनाउनु भएको थियो। त्यसको नेतृत्व गरेका थिए अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले। त्यो तेजबहादुर प्रसाईको आत्मकथामा तपाईँको त्यो कुरा पढ्न सकिन्छ, हेर्न सकिन्छ। त्यति बेलाका बागमती अञ्चलाधीश होइन। यो पनि करिब करिब त्यस्तै एक प्रकारको घटना हो होइन। जस्तो लुम्बिनीमा दलाई लामालाई ल्याउनका निमित्त नोबेल पुरस्कार विजेताहरूको सम्मेलन गर्ने क्रममा सरकार नै बदल भएको थियो। जस्तो शेरबहादुर प्रचण्ड गठबन्धन सरकार त्यति बेला टुटेर एमालेसँग सरकार एमाले माओवादी गठबन्धन सरकार बनेको थियो। यो पनि अब के भन्दा नजिर छ, पछिल्लो नजिरलाई हेर्ने हो भने करिब त्यस्तै त होइन यो। यो प्रश्न चिन्ह खडा छ। तर यस्ता घटनाहरूले चीन विरोधी गतिविधिहरू रोकिँदैन। चिनिया मित्रहरूले के कुरा बुझ्न जरुरी छ भने खम्पा भित्राएको 15 सालमा यो बिपी र सूर्यप्रसादले जस्तो राजनीतिक रूपमा चिनियाहरू जबसम्म प्रष्ट रूपमा नेपालको विषयमा उपयोगितावादी रणनीति अन्तर्गत होइन, उनीहरू आफ्नो विगतको नीतिको गलत नीतिको करेक्सन गरेर उनीहरू आउन सक्दैनन् र जबसम्म उनीहरूले स्थायी संरचना परिवर्तन गर्दैनन् चिनियाहरूको कुनै पनि परिणाम आउँदैन। त्यसले चिनिया मित्रहरूले यो 15 सालदेखिको समीक्षा गर्न जरुरी छ, किनभने खम्बाहरू भित्राउँदादेखिको समीक्षा चिनिया मित्रहरूले गर्न जरुरी छ।
र त्यो ऐतिहासिक पृष्ठभूमिबाटै समीक्षा गर्न जरुरी छ उहाँहरूले, होइन। त्यसले होला यो अब अहिले गृहमन्त्रीको राजीनामा होला, अर्को गृहमन्त्री आउलान्, होइन। जस्तो त्यतिले मात्रै त किन भन्दा गतिविधि त रोकिँदैन, होइन, र कहिले रोकिएको पनि छैन। त्यसले उहाँहरूले यो इतिहासको कोणबाट बुझ्न जरुरी छ। यो अहिले मैले हेरेँ, हेर्दाखेरि अब यो चर्चा जस्तो अरू कारण त अब गृहमन्त्रीको राजीनामा दिनुपर्ने कारण छैन अथवा गृहमन्त्रीको राजीनामा माग्नुपर्ने कारण पनि छैन। यदि यस घटनालाई लिएर पछिल्लो चिनिया या भारतीय राजदूतसँगको भेटघाटपछि, भारतीय राजदूतभन्दा पनि विशेष त चिनिया राजदूतसँगको भेटघाटपछिका यी विकसित घटनाक्रम हुन् भने चिनिया मित्रहरूले के कुरा बुझ्नुहोस् भन्दा एउटा मन्त्री या यहाँ प्रधानमन्त्री चेन्ज हुँदैमा तपाईँहरूका गतिविधिहरू हुन त अब तपाईँहरूको प्रत्येक गुम्बाभित्र जासुस छन् चिनियाहरूका। यो किन भन्दाखेरि यो यहाँ प्रोपगन्डा गर्नेहरूले भने जस्तो होइन। अस्ति मैले एकजनाको सुने, मैले यो हो टेलिभिजनमा डाक्टर के अधिकारी भन्नेको, उहाँले गुम्बाहरूको कुरा गर्नुभयो। उहाँ आफै चार्ल्स मेन्डिजको सङ्गम इन्स्टिच्युटमा हुनुहुन्छ, होइन, सायद डाक्टर पुष्प अधिकारी, अनि उहाँ आफै चार्ल्स मेन्डिजको सङ्गम इन्स्टिच्युटमा हुनुहुन्छ। चार्ल्स मेन्डिज पञ्चायतकालदेखि नै जस्तो उनको त छोरोको है कसको विवाहमा त तपाईँको झन् सोल्टीमा त्यति बेला तत्कालीन पाकिस्तानी पूर्व प्रधानमन्त्री बेनजिर भुट्टो समेत आएकी थिइन्। उनले पञ्चायतकालदेखि नै यहाँका तपाईँको जुन के भन्दा सत्तामा रहेकाहरूलाई अमेरिका युरोप भ्रमण गराउने र तपाईँको जुन इसाई मिसनरी अन्तर्गत क्रियाशील गराउने काम चार्ल्स मेन्डिजले गरेको कुरा कुनै लुकेको कुरा होइन। पहिला उनी ज्ञानेश्वरमा उनी चाहिँ रहन्थे, पछि अहिले त उनी जावलाखेलतिर कता बस्छन् भन्ने चाहिँ मैले सुनेको छु। जस्तो बाइबल माओवादको सेकेन्ड एडिसन निस्किसकेपछि त्यसमा राजेश्वर देवकोटाको भूमिका थियो। एकजना सिन्धुपाल्चोकतिरका, मैले सेक्रेसीको लागि नाम सार्वजनिक गरेन, खड्गा, अब सायद उहाँले कहीँबाट आएर उहाँले त्यो भेट्ने प्रस्ताव गर्नुभएको थियो, मैले नभेटौँ भनेको त्यति बेलै। जस्तो हाम्रो गगनजीहरू पनि त्यो चार्ल्स मेन्डिजको सङ्गम इन्स्टिच्युटमा जोडिनु भएको छ, होइन। मैले यो तपाईँको चाहिँ ल्याउन खोजेको के हो भन्दाखेरि जस्तो तिब्बत सम्बन्धी गतिविधिको सूचना यहाँ प्रोपगन्डा गर्न जरुरी छैन, त चिनियाहरू आफैले लिएका छन्। अनि किनभने नेपालमा चिनिया मित्रहरू नै स्वयं उहाँहरू पश्चिमाहरूसँग एडजस्ट हुनुहुन्छ, त्यसले गर्दा उहाँहरू त्यो सूचनाबाट अलग हुनुहुन्छ भन्ने कुरा होइन। तर अब म आउन खोजेको कहाँ भन्दा गृहमन्त्रीको प्रश्नमा यहाँनिर हो भने यसले मात्रै समस्या समाधान गर्दैन। एकछिनलाई होला, एकछिनलाई तपाईँको पिसाबको न्यानो त्यो सन्तुष्टि होला, होइन। तर 15 सालदेखि अहिलेसम्म 83 सालसम्म, होइन, चिनिया मित्रहरूले विगत 68 वर्षको समीक्षा गर्नुपर्छ। यो 1-2 वर्षको समीक्षा होइन, अनि विगत 68 वर्षको उहाँहरूले समीक्षा गर्नु भएन भने यो तत्कालीन उहाँहरूको उपयोगितावादी रणनीतिले यो हल हुँदैन। जस्तो हुन त अब यस किसिमका विवादमा परेर गृहमन्त्रीहरूले योभन्दा पहिला पनि राजीनामा दिएको इतिहास छ। यो 7 सालपछि बिपीबाटै सुरु हुन्छ। जस्तो 2008 साल कार्तिक 20 गते रक्षा दल जो नेपाली काङ्ग्रेससँग आबद्ध थियो उनीहरूले चाहिँ गोली चलाए यो 2008 सालमा। र त्यति बेला चिनिया काजी सहित 3 जना विद्यार्थी घाइते भए र 8 साल कार्तिक 20 गते राति 10:30 बजे चिनिया काजीको मृत्यु भयो, होइन, यो 8 साल। र त्यति बेला गृहमन्त्री बिपी कोइराला थिए। र यो घटनापछि उनले 2007 साल कार्तिक 26 गते उनले प्रधानमन्त्री मोहन शमशेर समक्ष राजीनामा दिए। तत्पश्चात नेपाली कङ्ग्रेसका सभापति मातृका प्रसाद कोइरालाको नेतृत्वमा 8 साल मङ्सिर 1 गते काङ्ग्रेसको यो एकल सरकार बनेको इतिहास छ, होइन। यो नेपाली कङ्ग्रेसको इतिहासमा सूर्यमणि अधिकारीले उल्लेख गर्नुभएको छ, त्यो इतिहास छ। त्यसले गर्दा अब जस्तो अब देवानगञ्ज घटनाको कुरालाई लिने हो भने त्यो घटनासँग गृहमन्त्रीको त्यति ठुलो लेनादेना छ जस्तो चाहिँ लाग्दैन, होइन। त्यसले कुन कोणबाट अब गृहमन्त्री परिवर्तन गर्न थालिएको भन्ने कुरा अहिले प्रश्न चिन्ह उठेको छ। यो हेर्दा यो तिब्बत सम्बन्धी तपाईँको जुन के भन्दा कार्यक्रमकै प्रभाव हो कि भन्ने देखिन्छ। अब जहाँसम्म बारबारा फाउन्डेसन र हामी नेपाल संस्थासँगको गृहमन्त्रीको संलग्नता छ, त्यसमा त बारबारा फाउन्डेसनका संस्थापकहरू नै चिनियाहरूसँग छन्। यो त कुनै तपाईँको लुकेकै कुरा भएन। बारबारा एडम्सलाई नागरिकता दिनेहरू नै स्वयं चिनियाहरूका अभिन्न मित्रहरू छन्, किनभने उनीहरूको सायद कभर कम्युनिस्ट ब्यानर भएको भएर पनि होला, होइन। अझ त्योभन्दा 8 सालमा, त्योभन्दा अगाडि 2008 साल वैशाख 5 गतेका दिन विराटनगरमा मजदुरको जुलुसमा तत्कालीन मोरङका गभर्नर, त्यति बेला गृहमन्त्री बिपी कोइरालाका भाइ केशव प्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँको निवासमा गोली चल्यो र 9 जना मजदुरहरूको त्यहाँ हत्या गरियो भने 51 जना त्यति बेला, अब त्यति बेलाको 9 जना भनेको धेरै हो, घाइते भएका थिए। यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 को पृष्ठ 232 मा छ। यसैबीच 2008 साल वैशाख 20 गते सामन्ती जमिनदार किसानबीच चलेको आपसी विवादमा सरकारले जमिनदारको पक्ष लिई गृहमन्त्री बिपी कोइरालाको निर्देशनमा बर्जियाको राजापुरमा किसानमाथि गोली प्रहार गरे। त्यति बेला 6 जनाको मृत्यु भएको थियो र 27 जना घाइते भएका थिए। जस्तो यहाँको 99.9% जासुस पत्रकारहरूले यो कुरा ल्याउँदैनन्। यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भाग 1 मा छ। र मोहन शमशेरको नेतृत्वमा गृहमन्त्री बनेर नरसंहार गर्ने क्रममा 2008 साल जेठ 12 गतेका दिन मारवाडी व्यापारीहरूले मजदुरलाई 17 आना नगद अथवा उक्त मूल्य बराबरको धान ज्याला नदी 5 आना अर्थात् त्यस अनुरूप धान दिने निर्णय विरुद्ध त्यति बेला आन्दोलन भएको थियो र आन्दोलनकारीको जुलुसमाथि बिपी कोइरालाको निर्देशनमा चलाइएको गोलीबाट 5 जना मजदुरको मृत्यु भएको थियो भने 125 जना घाइते भएका थिए, होइन। यसरी बिपीको गृहमन्त्रीत्व कालमा 15 जनाको हत्या र तपाईँको के भन्दाखेरि 125 जनाभन्दा बढी त्यति बेला चाहिँ के भन्दा घाइते भएका थिए। त्यो पृष्ठभूमिमा बिपी कोइरालाले राजीनामा दिएको देखिन्छ। एउटा जस्तो जेनजी मुभमेन्टपछि हाम्रो उसले राजीनामा दिनुभयो रमेश लेखकले, त्यो ठुलै घटना भइसकेपछि उहाँले राजीनामा दिएको देखिन्छ। अब त्यहाँ त के भन्दा अब सरकारै अदल बदल भयो, प्रधानमन्त्रीले नै केही समयपछि राजीनामा दिनु, सम्भवतः गृहमन्त्रीको राजीनामापछि केही मत्थर हुन्छ कि भन्ने किसिमले त्यो पहिलो राजीनामा आएको थियो होला। तर आन्दोलन बढ्दै गयो, आन्दोलन मत्थर भएन, मत्थर नभइसकेपछि यसरी रमेश लेखकले राजीनामा दिनुभएको छ। अब अहिले त्यस्तो तपाईँको चाहिँ के भन्दा राजीनामा गृहमन्त्रीले दिनै पर्ने सतहको गतिविधि त देखिँदैन। तर अब अहिले जुन गृहमन्त्री परिवर्तनको चर्चा आएको छ, सम्भवतः यो पछिल्लो प्रधानमन्त्रीले जो भारतीय राजदूत र चिनिया राजदूत दुवैलाई भेट्नुभयो त्यसपछिको विकसित घटनाक्रम हो कि अथवा भूराजनीतिक शक्ति सन्तुलनका दृष्टिकोणले यो पार्ट तर्फ अथवा कुनै मन्त्रीहरू चेन्ज फेन्ज गरेर त्यसलाई सन्तुलन राख्न खोजिएको हो कि भन्ने देखिन्छ। तर यो अस्थायी हो, अनि यो अस्थायी हो र यसले समस्या समाधान गर्दैन। अहिलेको अवस्था के हो भन्दा 15 सालको जस्तै अवस्था हो। अब हुन त यहाँ अब यहाँको तपाईँको चाहिँ के भन्दा उसले त बिपीलाई महान गराइदिन्छन् हेर्नुहोस्, अनि के भन्दा त्यो वेस्टर्नको भएको हुनाले, किनभने भूराजनीतिक शक्ति सन्तुलन 15 सालमा पनि यस्तै थियो। अनि जस्तो त्यति बेला खम्पा विद्रोहीहरूलाई भित्र्याउने, जस्तो इजरायली जियोनिस्ट राज्य सत्तालाई मान्यता दिने, बिपी कोइरालाले यस्तै यस्तै काम गरेका थिए।
त्यसले यी व्यक्ति परिवर्तनले समस्याको समाधान हुन्छ जस्तो चाहिँ लाग्दैन। त्यसले व्यक्ति होइन, चिनिया मित्रहरूले के कुरा बुझ्न जरुरी छ भने व्यवस्था नै परिवर्तनको आवश्यकता, व्यक्ति परिवर्तनले तपाईँको निकास दिँदैन। र अब कथित जस्तो चिनियाहरूले पञ्चशीलको कुरा त उहाँहरूको सकिसकेका छ। लिम्पियाधुरा लिपुले कालापानी पछि नै असंलग्न परराष्ट्र नीति होइन, अहस्तक्षेपको नीति भन्ने उहाँहरूको थियो नि, त्यो अहस्तक्षेपको नीति भन्ने पनि उहाँहरूको सकिसकेको छ। त्यो पार्टले काम गर्दैन होइन, औपचारिक शब्दावलीले अब किन भन्दा काम गर्न सक्ने अवस्था छैन। त्यसले करिब करिब चिनियाहरूले के बुझ्न जरुरी छ भने जुन अवस्था 15 सालको हो ठिक त्यही अवस्था हो अहिले। अनि जस्तो अहिलेको स्वतन्त्र जस्तो तिब्बत सम्बन्धी खुल्ला कार्यक्रमलाई 15 सालको बिपी र सूर्यप्रसाद उपाध्यायले खम्पाहरूलाई भित्र दिएको कार्यक्रमसँग तुलना गर्नुहोस् होइन, करिब त्यस्तै त्यस्तै हो होइन। अब जस्तो दलाई लामाका समर्थनहरू अर्थात् दलाई लामाको सरकारका गतिविधिहरू होइन, तिब्बत सम्बन्धी गोष्ठी र गतिविधिहरूलाई पनि करिब 15 सालको खम्पा विद्रोही भित्रिँदाको अवस्थासँग तुलना गर्नुहोस् होइन। अब जस्तो पश्चिमाहरूको एक्टिभिटीलाई त्यति बेला जियोनिस्ट इजरायललाई बिपीले समर्थन गरेको समयसँग तुलना गर्नुहोस्, यो करिब उस्तै उस्तै हो होइन। त्यसले यसको विकल्प के हो भने फेरि पुरानो पार्टी विकल्प होइन, काङ्ग्रेस एमाले र पूर्व माओवादी विकल्प होइन, त्यो खराब हो। जस्तो 8 सालमा त्यो घटना भयो, पहिला गृहमन्त्री बिपी कोइरालाले राजीनामा दिनुभयो, त्यसपछि प्रधानमन्त्री मोहन शमशेरले पनि राजीनामा दियो। मोहन शमशेरले राजीनामा दिएपछि मातृका प्रसाद कोइरालाको सरकार बन्यो। त्यसैले अब यो अहिलेको सरकारको विकल्पमा काङ्ग्रेस एमाले या पूर्व माओवादीको सरकार बन्नु भनेको त्यति बेला मातृकाको सरकार बन्नु जस्तै हो होइन, यो के भन्दा इन्डियन कोणबाट बन्नु जस्तै हो। त्यसले विकल्प के हो भन्दा 17 भन्दा हार्ड विकल्प नेपालको स्थायित्वको निमित्त त्यसमा चिनिया मित्रहरूले पुनर्विचार गर्न जरुरी छ, किनभने त्यो झन् खराब आयो। जस्तो मोहन शमशेर र गृहको राजीनामा र तपाईँको जुन के भन्दा बिपी कोइरालाको राजीनामापछि एकल सरकार बन्यो मातृका प्रसाद कोइरालाको। त्यसपछि जस्तो 2007 सालपछि का शहीद भनेको दुईजना मात्रै हुन्, एउटा भीमदत्त पन्त र अर्को गोविन्द गौतम, अनि जो पछिल्लो 25 वर्षीय युवा प्रतिरोधमा लड्न। यी अरू सबै के हुन् भन्दा यो गाउँका कुखुरा चोर, सहरका पकेटमारहरू लुट्न हिँड्दाखेरि यो काङ्ग्रेस माओवादी यी एमालेबाट मरेकाहरू यो कुनै शहीद होइनन्, यिनी देशको लागि तपाईँको चाहिँ लडेका होइनन्। एउटा पार्टी, एउटा गोट होइन, एउटा इन्ट्रेस्ट ग्रुपको लागि लडे, राष्ट्रको लागि लडेको दुईवटा, एउटा भीमदत्त पन्त, एउटा गोविन्द गौतम। हामीले यो दुईटालाई मात्र 7 सालपछि दुईटा मात्र शहीद होइन। राणा आन्दोलन, राणा शासन विरोधी 4 जना शहीदहरू र 7 सालपछि देशका पक्षमा लड्दाखेरि शहादत प्राप्त गर्नुभएका दुईजना शहीदहरू पश्चिमकै, त्यो भीमदत्त पन्त र गोविन्द गौतम। होइन, इतिहासलाई हामीले यसरी स्मरण गर्नुपर्छ। त्यति बेला जस्तो भारतीय हस्तक्षेपको विरोध गर्दै भीमदत्त पन्तले पश्चिमबाट स्वाधीनताको सङ्घर्ष सुरु गर्नुभयो र विक्रम सम्वत 2010 साल आषाढको सुरुदेखि सङ्घर्षको रूप धारण गरिसकेको थियो र उहाँलाई नेपालको पश्चिम क्षेत्रमा अशान्ति मचाएको आरोपमा भारतबाट सशस्त्र सैनिक भित्र्याएर सैन्य कारवाही गरियो र विक्रम सम्वत 2010 साल असार साउनमा भारतीय सेना पश्चिम नेपालमा प्रवेश गर्यो र भारतीय फौजले 2 जना नेपालीको हत्या गरेर 50 जना नेपालीलाई गोली हानेर त्यति बेला घाइते गराएर 272 नेपालीलाई पक्राउ गरे यो मातृका प्रसाद कोइरालाको सरकार बनेपछि। त्यसपछि भीमदत्त पन्तलाई उनीहरूले पक्राउ गर्न त्यति बेला सकेनन्। यो ग्रीष्मबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण 234, 37 र 109 छ।
नसकेपछि उनीहरूले बरेलीमा बसेका काङ्ग्रेसको त्यति बेलाको सरकारको निर्णय अनुसार बरेलीमा बसेका भारतीय सेना जसले भीमदत्त पन्तलाई जिउँदै पक्रेर या मृत लास ल्याउँछ भने उसलाई तत्कालीन समयको 5000 नगद पुरस्कार दिने उनीहरूले घोषणा गरे र तत्पश्चात भीमदत्त पन्त र उनका सहकर्मीलाई गिरफ्तार गर्न कठिन भएकाले उनीहरूले शान्ति सुव्यवस्था कायम गर्न भनेर भारतीय फौज भित्र्याए। आजको लिम्पियाधुरा, लिपुलेख, कालापानी जति भन्छौँ नि, यो भीमदत्त पन्तको हत्यापछि काङ्ग्रेसले रोपेको विष हो। र यसैबीच 2010 साल श्रावण 27 गतेका दिन पश्चिम नेपालको डडेलधुरा जिल्लाको जङ्गलमा काङ्ग्रेसको तर्फबाट खटिएका नेपाल र भारतका सेनाहरूले भीमदत्त पन्तको हत्या गरे। यो दमन कार्यभन्दा अगाडि विक्रम सम्वत 8 साल माघ 10 गते नेपाली काङ्ग्रेसको सरकारले नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध घोषणा गरेको थियो र अखिल नेपाल राष्ट्रिय महासभा नेपालले 8 गते नेपालको राजधानी काठमाडौँमा भएको गडबडीसँग सम्बन्धित हुनाले प्रतिबन्ध लगाएको चाहिँ घोषणा गरेको थियो। यसरी त्यति बेला जब मोहन शमशेरको सरकार विस्थापित भयो त्यसपछिको स्थिति अझ भयानक भएको थियो। त्यसकारण अब यो अहिलेको अवस्था पनि के हो भन्दा यो सरकारको विकल्प पुराना पार्टीहरूको सरकार होइन, न त यो सरकारको विकल्प यो सरकार अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको रवि लामिछाने नै विकल्प। त्यसले यसको विकल्प भनेको व्यवस्थाको विकल्प, किनभने 36 वर्षले पनि के देखायो भन्दा यो व्यवस्था भूराजनीतिक शक्ति सन्तुलन कायम गर्न पनि सक्षम छैन र नेपाललाई अग्रगति प्रदान गर्न पनि हैन, नेपाललाई स्थायित्व दिन पनि यो सक्षम छैन भन्ने कुरा 36 वर्षको शासन र शैलीले देखाएको छ। त्यसले त्रुटि चिनियाहरूले कहाँबाट गरे हैन, चिनिया मित्रहरूले त्रुटि कहाँबाट गर्नुभयो, भारतीयहरूले कहाँबाट त्रुटि गरे, त्यसले यसमा समीक्षा इन्डियनहरूले पनि गर्न जरुरी छ। किनभने इन्डियनहरूले के बुझ्नु जरुरी छ भन्दा यो ब्रिटिसहरूले बनाइदिएको 561 रजौटाहरूको कोणबाट जो इन्डियनहरूको नेपाललाई हेर्ने दृष्टिकोण छ त्यो नै इन्डियनहरूको सबभन्दा गलत दृष्टिकोण हो। उनीहरूले समीक्षा त्यहीँबाट गर्नुपर्छ, किनभने भारतमा 700 वर्ष मुसलमान र पछिल्लो 300 वर्ष ब्रिटिसहरूले शासन गर्दा नेपाल ब्रिटिससँग लडेर एकीकरण गरेर बनेको देश हो हैन। त्यो समयमा पनि यो क्षेत्रले धर्म रक्षा गरेको थियो। भारतमा 700 वर्ष मुसलमानहरूले शासन गर्दा पनि इतिहासको त्यो कोणबाट इन्डियनहरूले हेर्न जरुरी छ हैन, त्यो 560 61 रजौटाको कोणबाट होइन हैन। जस्तो नेपाल हार्ड स्टेट हो, सफ्ट स्टेट नेपाल होइन, कसैको बफर स्टेट होइन कि। कुनै समय नेपाल ब्रिटिससँग पनि लड्यो, चीनको छिङ वंशसँग पनि लड्यो हैन। त्यो ऐतिहासिक पृष्ठभूमिबाट निर्माण भएको देश हो जति बेला भारतमा बेलायतले शासन गर्थ्यो हैन। त्यसकारण नेपाल त्यो समयदेखिको असली हिन्दुस्तान हो हैन। त्यसले इन्डियनहरूले त्यो ब्रिटिस चस्माबाट हेर्ने उनीहरूको जो दृष्टिकोण छ उनीहरूले त्यहाँबाट समीक्षा गर्न जरुरी छ भने चिनिया मित्रहरूले उहाँहरू माओ र लिउ साउचीकालीन नीतिमा फर्कन जरुरी छ। त्यसले यो एउटा मन्त्री परिवर्तनले हैन अथवा एउटा गृहमन्त्री परिवर्तन होला, अर्थात् यो प्रधानमन्त्री परिवर्तन भएर अर्को प्रधानमन्त्री होलान् हैन, त्यसले समस्याको समाधान चाहिँ गर्दैन, त्यसले समस्याको समाधान गर्दैन। त्यसकारण चिनियाहरू पूर्ण रूपमा उनीहरूले इतिहासको समीक्षा गरेर अनि जस्तो कहाँनिर त्रुटि भयो त, जस्तो यो अहिलेको समस्या भनेको त के भन्दा 15 सालमा त्यति बेलाका प्रधानमन्त्री बिपी कोइराला र गृहमन्त्री सूर्यप्रसाद उपाध्यायले रोपेको विष हो, चीन विरोधी विष भनेको त।
होइन, इतिहासमा जाने हो भने त ठ्याक्कै त्यही हो, होइन। खम्पा विद्रोहीहरूलाई त्यति बेला जस्तो नेपाल प्रवेश गर्न दिने, होइन, जस्तो दलाई लामा के भन्दाखेरि भारतमा निर्वासित थिए, भारत निर्वासनमा गएका थिए। त्यति बेला नेपालमा खम्पा विद्रोहीहरूलाई भित्र्याएर यो रोग नेपालमा रोप्ने काम त 15 सालको तपाईँको जुन के भन्दा बिपी कोइरालाको सरकारले गरेको थियो नि। समीक्षा त चिनियाहरूले त्यहीँबाट गर्न जरुरी छ नि, होइन। मूल तपाईँको चाहिँ के भन्दा ऐतिहासिक जगको समीक्षामा नजाने अनि तपाईँको यहाँ धम्क्याउँदै हिँडेर कति दिन त, अनि वरिपरि सबै वेस्टर्नका मान्छेहरू राख्ने, अनि तिनै पार्टीका मान्छेहरू बोकेर हिँड्ने, अनि त्यो तपाईँको चाहिँ के भन्दा ढोका ढोका चाहारेर धम्क्याउँदै हिँडेर कति दिन हुन्छ, होइन। धम्क्याउँदै त तपाईँहरूले हिँड्नु भएको हो त हिजो पनि। आखिर तपाईँहरूले धम्क्याउँदै हिँडेर समस्या समाधान त भएन, किनभने सन् 2019मा स्वयं चिनिया राष्ट्रपति सी जिनपिङ नेपालको भ्रमण आउनुभयो। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी त्यति बेला हुनुहुन्थ्यो। उहाँको समयमा 1996 पछि 2019मा, 1996मा जियाङ जेमिनको भ्रमण भएको थियो राजा वीरेन्द्र हुँदा। त्यति बेला प्रधानमन्त्री सायद शेरबहादुर देउवाजी हुनुहुन्थ्यो। त्यसपछि करिब 22 वर्षपछि भ्रमण भयो चिनिया राष्ट्राध्यक्षको, त्यो पनि शक्तिशाली राष्ट्राध्यक्षको भ्रमण भयो, किनभने सी जिनपिङ भनेको माओ त्सेतुङ जस्तो शक्तिशाली राष्ट्राध्यक्ष होइन। उहाँले त्यति बेला अभिव्यक्ति दिनुभएको त, हामीले चीन विरुद्ध गतिविधि गर्ने पश्चिमाहरू चीन विरुद्ध गतिविधि गर्छन् भने धुलो पिठो हुनेछन् भनेर 19मा दिएको अभिव्यक्ति त छ अहिले पनि रेकर्डेड। त्यो त अहिले गएर बोलेको होइन नि। माओ त्सेतुङ जस्तो शक्तिशाली चिनिया राष्ट्रपति बोल्नुभएको थियो होइन। कहाँ गयो त तपाईँहरूको त्यो धुलो पिठो? समीक्षा गर्नुभएको छ तपाईँहरू के को जगमा बोल्न ल त्यति बेला जस्तो चिनियाहरूको संरचना कति कमजोर रहेछ त, नेपाल बुझ्ने क्रममा रिडिङ गर्ने क्रममा उनीहरूको संरचना कति कमजोर रहेछ होइन। सायद उहाँहरूलाई लागेको थियो होला त्यति बेला माओवादी र एमाले एकीकरण भएर बनेको नेकपा, त्यो संरचनालाई उहाँहरूले त्यति बलियो ठान्नुभएको थियो जुन संरचना पश्चिमले तयार गरेको संरचना थियो होइन। भनेपछि चिनिया राष्ट्रपतिलाई यस्तो ब्रिफिङ कसले गर्यो? त्यो ब्रिफिङ गर्ने चिनिया संरचना कस्तो संरचना हो होइन? भने त्यो चिनिया राष्ट्रपतिलाई यो लेभलको ब्रिफिङ गर्ने र यस्तो गलत सूचना तपाईँको चाहिँ दिएर कति हल्का देखियो नेपालमा चिनिया राष्ट्रपतिको अभिव्यक्ति। पश्चिमाहरूलाई धुलो पिठो पार्छौँ चीन विरुद्ध गतिविधि गर्नेहरूलाई भने यो त एउटा राजदूत बोलेको होइन नि, होइन। त्यो तपाईँको चाहिँ के भन्दा युफो हाईको नाममा चिनिया दूतावासको फर्स्ट सेक्रेटरीले लेखेको जस्तो कुरा त होइन नि यो त। यो त स्वयं चीनको शक्तिशाली राष्ट्रपति बोलेको कुरा हो नि, होइन। भनिसकेपछि धुलो पिठो त चिनियाहरूलाई पारिदिए नि। मैले भन्न खोजेको के भन्दाखेरि यस्ता व्यक्ति परिवर्तनले कुनै पनि परिणाम आउँदैन। यो चिनिया मित्रहरूले एकदमै बुझ्न जरुरी छ। उहाँहरूलाई लाग्यो होला त्यो तपाईँहरूले गरेको व्यक्ति परिवर्तनले यहाँ त्यस्तो परिणाम चाहिँ दिँदैन। त्यसकारण तपाईँहरूलाई समीक्षा जरोबाट गर्न जरुरी छ, होइन, तपाईँको हाँगापातबाट होइन। त्यसले यो गृहमन्त्रीको राजीनामाले मात्रै होला यो अहिले एकछिनको निमित्त अब त्यो मैले भने नि पिसाबको न्यानो त होला, त्योभन्दा माथि यसले अरू परिणाम चाहिँ दिँदैन। त्यसले जहिले पनि हामीले हाम्रो विचार समूहले भन्ने गरेको छ, जबसम्म चीनले नेपालको सुरक्षा निकायभित्रको स्पेसल अमेरिकन टास्क फोर्स तोड्दैन, जबसम्म ऊ माओ या लिउसाओचीकालीन नीतिमा फर्किँदैन र चीनले 2046 सालदेखि दिएको धोका पछिल्लो नयाँ चीनले, किनभने 1988 देखि नै चिनियाहरूको रणनीति फरक देखिन्छ जब राजीव गान्धीको बेजिङ भ्रमण भयो, होइन। किनभने मैले यसलाई कुन टर्ममा हेरेको छु भन्दा राजीव गान्धीको 1988 को बेजिङ भ्रमणपछि चिनियाहरूले माओ या लिउसाओचीकालीन नीति तोडे नेपालमा। आजको मौजुदा परिणाम त्यही हो, होइन। आजको मौजुदा परिणाम सन् 1988मा जो चिनियाहरूले राजीव गान्धीको भ्रमणपछि नेपालमा माओ या लिउसाओचीकालीन नीति तोडे, त्यो नीतिको परिणाम हो आजको यहाँको खुल्ला तिब्बत सम्बन्धी गतिविधि। त्यसले समीक्षात्मक रूपमा त्यहाँ आएनन् भने चिनियाहरू यो व्यक्ति परिवर्तन अर्थात् प्रधानमन्त्री नै ल परिवर्तन होला नि, त्यसले के दिन्छ त परिणाम, होइन? अब सत्ता त धेरै परिवर्तन भयो, व्यवस्थै तपाईँको जुन धेरै आयो नि त, होइन? राजतन्त्रात्मक व्यवस्था, संवैधानिक राजतन्त्रात्मक व्यवस्था, गणतन्त्रात्मक व्यवस्था अहिले हो। परिणाम के आयो त? 15 सालदेखि तपाईँको अहिले 83 सालसम्म हेर्दाखेरि यो 68 वर्षको समीक्षा चीनले गर्न जरुरी छ। त्यसकारण अब बिरालो सेतो होस् या कालो भनेर त्रिबल एजेन्टहरू वरिपरि राख सूचनाले मात्र काम गर्दैन। नेपालमा एउटा कुरा के स्थापित इन्डियन र पश्चिमाहरूले गरेका छन् भने चीनसँग नजिक हुने नेतृत्व सुरक्षित हुँदैन भन्ने कुरा उनीहरूले स्थापित गरेका छन्। भने चिनियाहरू कहाँ छन्? उहाँहरूले त भारतीय बजार हेर्नु भएको छ 1988देखि नै, होइन? उहाँहरूले त भारतको के भन्दा 1 अरबको मार्केट हेर्नु भएको छ। अहिले पनि अब भारत के भन्दा आफ्नो मार्केटको अब जब ट्रम्पले 100% करको घोषणा गरे, उनले रुसको तेल किन्नेहरूलाई 100% कर ट्यारिफ बढाउने भनेर उनले चाहिँ घोषणा गरे र त्यसमा उनको यो घोषणा जो भारत र चीन लक्षित रह्यो, अहिले भारत के भन्दा फेरि व्यापारको निमित्त चीनतर्फ केन्द्रित भएको छ। भनेपछि सम्भवतः चिनियाहरू पनि व्यापारको निमित्त भारततर्फ केन्द्रित रहेका होलान्, किनभने नाफा त्यहाँ छ। त्यसकारण नेपाल सन्दर्भमा जब चिनियाहरूले भारतीय कोणबाट हेरेका छन् भने अनि तपाईँको झन् यहाँ र भारतीय कोणबाट हेर्ने र भारत एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत उसले फेरि के भन्दा नेपालमा चिनियाहरूको प्रभावलाई सन्तुलित राख्नको निमित्त वेस्टर्न कोणबाट हेर्ने, यो कोणमा छन् भनेदेखि नेपालमा चाहिँ के भन्दा एउटा व्यक्ति अथवा एउटा सत्ता परिवर्तन हुँदैमा तिब्बत सम्बन्धी गतिविधिहरू रोकिन्छन् र, होइन? यसकारण चिनिया मित्रहरूले यो गहिराईमा समीक्षा चाहिँ उहाँहरूले गर्न जरुरी छ। अब उहाँहरूलाई अब चाइनिजहरूको के भन्दा समीक्षा भन्दा पनि उनीहरूको बिजनेस पोलिसीको नाफा घाटाको कुरा छ, होइन? परिणाम चाहिँ त्यहाँनिर। त्यसले गृहमन्त्रीको परिवर्तनले अथवा यो तिब्बत सम्बन्धी खुला अहिले भएका गतिविधि र गृहमन्त्रीको परिवर्तनले परिणाम चाहिँ आउँदैन। किन स्वयं सी जिनपिङको अभिव्यक्तिलाई त तपाईँको पश्चिमाहरूले झापट हाने गालामा, होइन? 2019मा सी जिनपिङ जो बोल्नु भएको थियो चीन विरोधी पश्चिमा गतिविधिहरूलाई धुलो पिठो पारिनेछ भन्ने, उहाँहरूलाई नै धुलो पिठो पारिदियो त 2000 अहिलेसम्म आइपुग्दा त। भनेपछि चीन कहाँ थियो त? के को जगमा सी जिनपिङले त्यो अभिव्यक्ति दिनुभएको थियो भने ग्राउन्डमा कहाँ छ, होइन? त्यसले शून्य ग्राउन्डबाट केही पनि हुँदैन, होइन? अब लागेको होला उहाँहरूलाई दिल्लीबाटै अथवा वासिङटनबाटै हामीले यसलाई कन्ट्रोल गर्छौँ भन्ने हो भने त उहाँहरूको पार्टको कुरा रह्यो, होइन? त्यसले नेपालको पार्टबाट उहाँहरूले नीति आफ्नो पुरानो गलत नीति समीक्षा नगरिकन यो स्वतन्त्र तिब्बत सम्बन्धी गतिविधि यो कमी आउँछ भन्ने चाहिँ किन भन्दा यो लाग्दैन। त्यसले इतिहासको यो कडीबाट उहाँहरूले समीक्षा गर्न जरुरी छ। मैले यो पृष्ठभूमि किन ल्याएँ भने जो गृहमन्त्रीको अहिले फेरि राजीनामाको चर्चा अर्थात् गृहमन्त्री चेन्जको चर्चा आयो, यो चर्चा चिनिया राजदूत र भारतीय राजदूतसँगको भेटघाटपछि आयो। अब किनभने जस्तो तराईको घटना इन्डियन कनेक्टेड छ, होइन, इन्डो वेस्ट कनेक्टेड छ। अब जस्तो काठमाडौँमा हुन लागेको बौद्ध तिब्बती बौद्ध धर्म सम्बन्धी जो अन्तर्राष्ट्रिय गोष्ठी, जसमा 150 जना अमेरिकाबाट 100 जना चीनबाट र अन्य प्रतिनिधि भनेर यो करिब 38 देशका प्रतिनिधिहरूको जो सम्मेलन आयोजना हुँदै थियो, यो करिब करिब होली वाइन जस्तै हो, क्षेत्रको होली वाइन जस्तै हो। त्यति बेला 48 देशका प्रतिनिधिहरू थिए। यो अहिले जो 39 देशका प्रतिनिधि सामेल गरेर जो सम्मेलन गर्ने भने यो सम्मेलन सबै नाम लिस्ट सबै सार्वजनिक भइसकेपछि कार्यक्रम मिति सबै सब तोकिसकेपछि मात्र चिनिया दबावमा रोकियो। सम्भवतः यो कार्यक्रमलाई सफल पार्न गृहमन्त्री सक्रिय हुनुहुन्थ्यो, त्यो कारण पनि चिनियाहरूको निशानामा गृहमन्त्री परेको हुन सक्नुहुन्छ, होइन? तर चिनिया मित्रहरूले नै बारबारा फाउन्डेसनको संस्थापक सदस्यलाई आफूसँग राखेर कस्तो लबिङ गर्नुभएको छ, तपाईँहरूले कहिले समीक्षा गर्नुभएको छ आफ्नो, होइन? तपाईँहरूले कहिले समीक्षा नेपाल सन्दर्भमा गरेको जस्तो चाहिँ लाग्दैन, होइन? र सबैभन्दा डरलाग्दा तपाईँको के भन्दा पश्चिमी जासुसहरू चिनिया आवरणमा तपाईँहरूसँगै छन्, होइन? त्यसले तपाईँहरूले पहिला समीक्षा त्यहीँबाट गर्नु, किन तपाईँहरूको राष्ट्रपतिको अभिव्यक्तिलाई त उनीहरूले झापड दिए, होइन? यो गतिविधि भनेको त सी जिनपिङले दिएको झापट हो, यो सामान्य होइन नि, किन उहाँ त बोलेको कुरा हो, रेकर्डेड कुरा हो 2019मा भनिसकेपछि तपाईँहरूको कहाँ छ त ग्राउन्ड, तपाईँहरूको कहाँ छ? त्यसले यो एउटा मन्त्री परिवर्तनले यो कुनै परिणाम दिन्छ जस्तो लाग्दैन। यो किन भन्दाखेरि यो 15 सालकै सिचुएसन हो अहिले। त्यसकारण विकल्प के हो भन्दा जस्तो अब मुलुक स्थायित्वमा जाने कुरो यो जार्गनले अब काम गर्दैन, होइन? त्यसले 17 को राजा महेन्द्रको कदम पनि के भन्दा सफ्ट हो, होइन? किन भन्दा त्यो लगभग लगभग त्यहाँभित्र सबै पार्टीकै मान्छेहरू थियो, सफ्ट हो। त्यो सफ्ट कदमले पनि काम गर्दैन, किनभने अहिले त्यो होइन। त्यसले एउटा स्टेपसम्मको लागि 17 भन्दा स्ट्रङ हार्ड कदम नै चाल्नुपर्छ, हार्ड कदम नै चाल्नुपर्छ र त्यसले मात्रै एउटा दिशा दिन्छ, होइन? र त्यसलाई इतिहासको समीक्षा गरेर चिनिया मित्रहरूले समर्थन गर्नुपर्छ, जसरी माओ सेतुङले राजा महेन्द्रलाई समर्थन गर्नुभएको थियो। राजा महेन्द्रमाथि जवाहरलाल नेहरूले सुवर्ण शमशेर प्रयोग गरेर दुर्गानन्द झा मार्फत हत्या गर्ने षड्यन्त्र गर्दा मार्शल चेङ्गी आएर नेहरूलाई थ्रेट दिनुभएको थियो 19 सालमा, होइन? त्यो इतिहासको स्मरण गरेर चिनियाहरूले कथित लोकतन्त्र होइन, है, त्यो पार्टमा सहयोग गर्न सक्नुपर्छ, होइन? त्यो पार्टमा उहाँहरूले सहयोग गर्न सक्नुहुन्न भने परिणाम उहाँहरू भोग्न तयार हुनुपर्छ, होइन? परिणाम भोग्न तयार हुनुपर्छ। होला तपाईँहरू चाहिँ के भन्दा अब ठुलो शक्ति हो, धम्क्याएर गराउनु होला। अब त्यो धम्क्याएर कति दिन तपाईँहरूले नियन्त्रण गर्नुहुन्छ भन्ने कुरा हो, होइन? धम्क्याएर मात्र गरिने कुराले त हल गर्दैन, होइन? त्यसकारण यो समस्या अहिलेको के हो भन्दाखेरि व्यवस्थाको समस्या, होइन? त्यसले होला अब सुदन गुरुङजीले राजीनामा दिनु होला, उहाँले राजीनामा दिँदैमा यो हल हुँदैन, होइन? ल बालेनजीले दिनुभयो यो हल हुन्छ त? हल त हुँदैन। त्यसकारण मूल चरित्रमा चिनिया मित्रहरूले परिवर्तन गरेर आउन जरुरी छ, इतिहासको समीक्षा सहित। धन्यवाद।